जिटिए चिफलाई डाइरेक्टली भन्न चाहन्छु, अघि तपाईँ हाम्रो पर्सनल रिलेसन अर्कै, तर तपाईँ यो अवधामा बसेपछि चाहिँ यस नानीहरूको हाम्रो सबैको तपाईँले कुरा सुनेर यसलाई प्रब्लम सल्भिङ एजेन्टतिर जानुपर्छ, प्रब्लम सल्भिङ मुद्दातिर तपाईँहरू जानुपर्छ, न कि यस्तो प्रकारले त्यो तल्लोको लेभलको तपाईँहरूको झोले झ्याम्टे झत्तेहरूलाई, त्यो को सभासद हो कि को त्यो गाउँको त्यो मान्छे, को त्यो मान्छे, कुन गाउँको मान्छे हो त्यो, कसरी त्यसले धम्काउँदैछ त्यो 18-19 वर्षको नानीलाई, कसरी धम्काउँदैछ 16-17 वर्षको नानीहरूलाई? 18 वर्षको मुनि छ भने चाइल्ड राइट्स कमिसनले यसको ह्यान्डल गरेको हुन्छ। केटीहरू छ भनेदेखिको, केटाहरू छ भनेदेखिको, केटीहरू छ भनेदेखिको सानो नानीहरूलाई चाहिँ चाइल्ड राइट्स कमिसन र यो कानुनले ह्यान्डल गरेको हुन्छ नि। तपाईँहरूलाई कसरी तपाईँले त्यो आवाज क्रस गर्नु खोजेको? यो त डेमोक्रेसीमा चल्दैन। यो झोले झत्ते झ्याम्टेहरूलाई चाहिँ म भन्न चाहन्छु कि यस्तो प्रकारले चाहिँ हाम्रो त्यहाँ पहाडमा बोल्ने आवाजहरूलाई चाहिँ क्रस गर्नु नखोज्नुहोस् नि। संसारको कुनै पनि जग्गाबाट चाहिँ हामी उनीहरूसँग साथमा हुन्छौँ। देख्नु भएको छ होला नि हाम्रो कामहरू कार्यहरू कस्तो कस्तो छ। हामी चाहिँ कसैको कन्ट्र्याक्ट खोजेर खाएको होइन, हामी कुनै नाला झोडाको लोभमा बोलेको होइन। हामीलाई चाहिँ परिवर्तन चाहिन्छ पहाडमा, हामीलाई चाहिँ पहाडमा चेन्ज चाहिन्छ, हामीलाई दार्जिलिङमा युनिभर्सिटी चाहिन्छ, हामीलाई दार्जिलिङमा आफ्नो सुपर स्पेसियालिटी हस्पिटल चाहिन्छ, हामीलाई दार्जिलिङमा हाम्रो मान्छेहरूको यहाँनिर नोकरीहरूमा धाँधलीबाजी हुनु हुँदैन, टिचर्स घोटाला हुनु हुँदैन, कुनै पनि जग्गामा घोटाला हुनु हुँदैन भनेर हामीलाई चाहिएको छ नि त। त्यो कुरा त आउने भविष्यको नानीहरूले त बुझिरहेको छ, भोलि त उनीहरूको भविष्य छैन। अब यो नानीसँग मेरो बात भयो, यो जुन नानीलाई तपाईँले धम्काउनु भयो, यो नानीसँग मेरो बात भयो, यो भाइसँग, उहाँ त परे कलेज स्टुडेन्ट्स रहेछ, अन्त first year second year third इयरमा त कहाँ जानु? सिलिगुडी, नर्थ बेङ्गल अर्काको युनिभर्सिटी पढ्नु कहाँ जानु ऊ? त्यसको बादमा नर्थ बेङ्गल युनिभर्सिटी पनि पढ्यो, त्यसको बादमा कहाँ कहाँ काम धन्दा पाउँछ उसले? त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ यो नानीहरूले यो जेन्जिस किन यो उम्लिँदैछ आउँदैछ, किन यो नानीहरूले आजको दिनमा उनीहरूको बोल्ने घुम्ने खाने हाँस्ने समय हो, आजको दिनमा उनीहरूको किताब लिएर पढ्ने खेल्ने समय हो, आजको दिनमा उहाँहरू आफ्नो आमाको काखमा बसेर बाउको काखमा बसेर ढङ्गले एउटा घरमा परिवारमा बस्नु पाउने हो। तर उनीहरू त भोलिको सुर्ता छ उहाँहरूलाई, भोलि के खानु, भोलि मेरो कलेजमा फिस दिनु पैसा भएन भने के गर्नु, भोलिको दिनमा मेरो नोकरी भएन भने के गर्नु? सबैभन्दा ठुलो जिन्दगीमा त प्रब्लम त पैसा हो, पैसा त कामधन्दा गरेर आउँछ। तपाईँको सबैभन्दा टप स्कुल्समा तपाईँकै नानीहरू घुसेको हुन्छ, टप कलेजेसमा तपाईँकै नानीहरू घुसेको हुन्छ, टप स्कुल्सतिर त टप राम्रो राम्रो सरकारी नोकरीहरू तपाईँकै नानीहरूले पाएको हुन्छ। अन्त नेपो किड्स भन्दैन, नेपोटिजम भन्दैन, तपाईँको भाना भान्जीहरूको कुराहरू, तपाईँको के अरे भदै भदैनीहरूले दुनियाँभरको फेसिलिटिज पाएको हुन्छ त। र यो नानीहरूको चाहिँ भविष्य के हो र उनीहरूले के भन्नु चाहेको छ त्यसलाई पो तपाईँहरूले अरे हाम्रो जेन्जिस पनि रहेछ, बोल्दो रहेछ, उनीहरूलाई परिवर्तन चाहिएको छ भनेर तपाईँहरूले चाहिँ सभा गरेर चाहिँ तपाईँको जिटिए सभामा चाहिँ यो विषयहरू राखेर चाहिँ यो जेन्जिसको मनको सङ्कोच चाहिँ कसरी हटाउनु, उनीहरूलाई परिवर्तन चाहिएको खण्डमा उनीहरूले के चाहेको, उनीहरूको जुन पनि डिमान्डहरू छ त्यो कसरी पुरा गर्नु पो सोच्नुपर्छ त। झत्ते झोले झ्याम्टे नेताले एउटा कन्ट्र्याक्ट दियो, कन्ट्र्याक्टको पनि कन्ट्र्याक्ट कन्ट्र्याक्ट कन्ट्र्याक्ट, ठुलो कन्ट्र्याक्टरदेखिको सानो कन्ट्र्याक्टरसम्म खाँदा 1 करोडको धनको बाटो बनाउँछ भन्नेदेखिको त्यहाँनिर हाम्रो 10 लाख पनि लगाएको हुँदैन। तपाईँहरूले गरिब दुखीलाई मारेर, विधवा लेडिजहरूलाई अन्याय गरेर उनीहरूको घर छेकेर बाटो बनाइदिन्छ, हामीलाई थाहा छैन भनेको। दार्जिलिङमा जो पनि लुप्त छ, जो पनि बोल्नु सक्दैन, जसको पनि घरमा परिवार छैन, पढालेखा छैन, शिक्षित छैन, कामधन्दा छैन, त्यस्तोलाई मारेर तपाईँले कतिजनाको प्रपर्टी सम्पत्ति हडपेको छ तपाईँहरूले त्यहाँनिर पहाडमा। हामीलाई थाहा छैन भनेको, यो जेन्जिसलाई थाहा छैन भनेको। भोलिको दिनमा पहाडमा परिवर्तन आउँछ, तर म नानीहरूलाई भन्छु ध्वंस परिवर्तन चाहिँ होइन। हामीले जहिले पनि पिसफुल परिवर्तनको कुरा गर्नुपर्छ। पिसफुल परिवर्तनको किनभनेदेखिको हाम्रो चिज हामीले नै सर्वनाश नष्ट गर्नु हुँदैन। यिनीहरूले गरेको घोटालालाई हामीले आगो लगाएर जलाउनु हुँदैन। हाम्रोमा एभिडेन्स प्रुफ केही पनि रहँदैन। हाम्रो पुर्खाहरूले जडेको सम्पत्तिहरू हामीले हत्याउनु दिनु हुँदैन। र यो रेभोल्युसन पनि ढङ्गको रेभोल्युसन हुनुपर्छ। र जेन्जिसको विषयमा एक दुईजना भाइ बहिनीहरू बोल्न थाल्यो, यत्तिकै छिचिमिन्द्र नेता भन्ने झोलेहरू निस्केर उत्पात बोल्नु, धम्काउनु। र मैले त्यस नानीलाई फोन गरेको थिएँ, त्यो नानीको चाहिँ एफआइआर भएको हुनु पर्थ्यो नियरेस्ट थानामा। आजको दिनमा मैले सुन्नुमा आउँदा गाउँले, छिमेकीले, पार्टीको नेताहरूले र पुलिस प्रशासन सबैजना मिलेर घरको कुरा घरमै सल्टाउनु पर्छ भनेर यस कुरालाई एफआइआरसम्म जानु दिएको छैन। हामी सबैले हेरिराख्छौँ तपाईँहरूलाई। भोलिको दिनमा यस नानीलाई केही पनि भयो भनेदेखिको किन यो मौलिक अधिकार हो नि त। 200 साल यहाँनिर ब्रिटिसले राज्य गर्दाखेरि महात्मा गान्धीजी बोल्नु भएन, सुभाष चन्द्र बोसजी बोल्नु भएन, भगत सिंह बोल्नु भएन। हाम्रो पहाडको त्यति ठुल्ठुलो दुर्गा मल्लज्यूले आफ्नो गर्दन दिनुभयो आफ्नो देशको लागि। र हामी चाहिँ हाम्रो संवैधानिक अधिकार भएको हाम्रो स्वतन्त्रता डेमोक्रेसीमा बसेर पनि हामीले हाम्रो आवाज उठाउँदाखेरि चाहिँ तिमीहरूले धमास दिन्छौ। तिमीहरूको धमास अब चाहिँ चल्दैन नि, तिमीहरूको धमास चल्दैन। तिमीहरूको धमास चाहिँ झोले झत्ते झ्याम्टेहरूको चाहिँ धमास हामीसँग चल्दैन। र म तपाईँहरूको यो रुलिङ पार्टीको मान्छे रहेछ, रुलिङ पार्टीको तपाईँहरूको चिफलाई भन्न चाहन्छु, हेर्नुहोस् दाजु, यस व्यक्तिलाई चाहिँ तपाईँहरूले पार्टीबाट निष्कासित गर्नुपर्छ। तपाईँहरूकोमा नि ठुल्ठुलो बुद्धिजीवीहरू छ, कपाल पाकेको व्यक्तिहरू हुनुहुन्छ, सिनियर सिनियर फिगर 60 प्लसको धेरै बुद्धिजीवी विशेषज्ञहरू हुनुहुन्छ। यो विषयहरू राख्नुहोस् न हाउसमा। अरे हाम्रो जेन्जिस किन निस्किँदैछ? हाम्रो नानीहरू किन बोल्नु थाल्यो? हामीलाई किन थुक्नु थाल्यो? हामीलाई किन धम्काउनु थाल्यो? उनीहरूलाई के चाहिएको रहेछ? यिनीहरूलाई कस्तो प्रकारको विकास चाहिएको छ? विकास चाहिँ आफ्नो झोला भर्ने, घर भर्ने विकास चाहिँ हामीलाई चाहिएको होइन। र यस नानीको एफआइआर भएको छैन। मैले यस नानीलाई भनेको छु, जो जो व्यक्तिलाई पोलिटिकल पार्टीको नेताहरूले धम्की दिन्छ, धमास दिन्छ, फोनबाट दिन्छ, वाट्सएपबाट दिन्छ, कुनै पनि विषय वस्तु प्रकारले फोन गर्छ भने तपाईँले नियरेस्ट थानामा गएर एफआइआर गरिहाल्नुहोस् त्यस व्यक्तिलाई। यदि त्यो थानाले लिनु मानेन भने तपाईँले लेख्नुपर्छ to the IC inspector in charge concern थानाको, त्यहाँनिर तपाईँले सब्जेक्टमा लेख्नुपर्छ कम्प्लेन्ट अगेन्स्ट या FIR against for threatening, abusing, threatening to kill or whatever, जे पनि थ्रेट भएको छ त्यो तपाईँले सब्जेक्ट लाइनमा लेखेर मुनिपट्टि चाहिँ नानीहरूलाई मैले सम्झाएको, म सो एन्ड सो पर्सन, यस्तो यस्तोको छोरा छोरी होइन, जो पनि होस्, यो एड्रेसमा बस्छु र मैले यस विषयमा, यो त सोसियल अवेरनेस हो त, हामीले एन्टी ड्रगको कुरा गर्छौँ, ए ड्रग्स नखा भन्छौँ, त्यसको लागि हामीलाई धम्काउँछ ड्रग बेच्नेहरूले? हामीले नानीहरू नबेच भन्छौँ, नानीहरू बाहिर लगेर नबेच भन्छौँ, नानीहरूलाई अन्याय नगर भन्छौँ, त्यसको खिलाफ हामीलाई धमास दिन्छ। हामी परिवर्तन छ, 5 डेसिमल हामीलाई चाहिँदैन भनेर बङ्गाल सरकारको अगाडि हामी प्रोटेस्ट गर्छौँ, के हामीलाई तिमीहरूले धम्काउँछौ? हामीलाई करप्सनहरूले थिचेको छ, करप्सनको भारीहरूले हामीलाई थिचेको छ, खोला नाला झोडा हेर्नुहोस् तपाईँहरूले थिचेको छ। यसको विषयमा हरेक कोही व्यक्तिले बोल्नु पाउँछ र कसैले पनि धम्काउँछ भने तपाईँहरूले आइसीलाई चिठी लेख्नुहोस्, कपी टु तल copy for information and necessary action भनेर कपी टु एसपी दार्जिलिङ, दार्जिलिङको एसपीलाई पनि तपाईँले त्यसलाई कपी दिनुहोस् र स्पिड पोस्ट गर्नुहोस्। त्यो स्पिड पोस्ट गरेको पर्ची चाहिँ तपाईँले राख्नुहोस्। स्पिड पोस्ट गरेको, किनभने डाइरेक्ट गएर दियो भने त थाप्दैन, मुखले भनेर थापेर दिएन भनेदेखिको चाहिँ त्यस्तो गर्नुपर्छ। त्यसको बादमा चाहिँ कस्तो प्रकारले कानुनी कारवाही प्रोसिडिङ हुँदो रहेछ त्यो चाहिँ हेरिहाल्छ। हाम्रोमा थुप्रो बुद्धिजीवी एडभोकेट्स, यङ युथ लयर्सहरू, जेनजी लयर्स छ हाम्रोमा। सबैजनाले सबैलाई, कसैलाई पनि करप्सन मन पर्दैन, सबैले सपोर्ट गर्छ, कसै फ्रन्टमा आएर गर्छ, कसैले ब्याकमा आएर गर्छ। र हाम्रो टिम र हामीले चाहिँ इन पर्सन कोर्टैमा गएर चाहिँ लडेर तपाईँहरूलाई हामीले न्याय दिलाउँछ। डराउनु हुँदैन यस्तो झोले झ्याम्टे झट्टेहरूसँग। अरे परिवर्तन किन हामीलाई परिवर्तन चाहियो, हामीलाई परिवर्तन चाहियो। हामीलाई बङ्गाल सरकारमा बस्नु छैन। हाम्रो जमिन 5 डेसिमल जमिन हामीलाई दिएर हामीलाई 5 डेसिमलमा सिम्टाएर हाम्रो पुर्खाले सिंचेको जमिन बङ्गाल सरकारको झोलीमा दिनु हामीलाई छैन। हामी त्यसको विरोध गर्छौँ। हामीलाई ठुल्ठुलो के अरे त्यो टाटा बिर्ला गुड्रिक सुड्रिक ल्याएर हाम्रो माथि पहाडमा होमस्टे, हाम्रोमा त्यहाँ रिजोर्ट होटल बनाउनु छैन। हाम्रो जमिन हामीलाई शुद्ध चाहिन्छ, त्यसको हामी विरोध गर्छौँ। र यसको सबैको विषयमा त बोल्नु त पाइयो नि त। आजको दिनमा हेर्नुहोस्, कुनै पनि विषयहरू आज हामी बङ्गाल सरकारको अन्डरमा छौँ। जबसम्म हाम्रो अलग छुट्टा राज्य हुँदैन, छुट्टा राज्य नहुन्जेलसम्म हामी बङ्गाल सरकारभित्र बस्छौँ। र बङ्गाल सरकार हुँदा बस्दाखेरि बङ्गालको कानुन नियम मान्नै पर्छ र हामीले मानि पनि रहेको छौँ। र कुनै पनि सरकारले पनि हामीमाथि इम्पोजिसन थोपाई चाहिँ गर्न सक्दैन। र तपाईँहरू हेर्नुहोस् न, चिया श्रमिकहरूको हेर्नुहोस् त, बङ्गाल सरकारको जुन चाहिँ चियापत्ती छ, जुन चाहिँ त्यहाँको हाइडल पावर प्रोजेक्टहरू छ, त्यहाँको सिन्कोनाको खेती छ, स्कुलको के अरे यो टुरिज्म, टी, सबैको रेभिन्यू बङ्गाल सरकारले खान्छ, त्यसको आय स्रोत बङ्गाल सरकारले खान्छ। र यस व्यक्तिहरूलाई कति मिनिमम वेज हुनुपर्छ, यस व्यक्तिको पिएफ कति हुनुपर्छ, दिनुपर्छ कि पर्दैन, ग्रेचुटिज दिनुपर्छ कि पर्दैन, बोनस दिनुपर्छ कि पर्दैन भन्ने बङ्गाल सरकारको हातमा हुन्छ र यो रुलिङ पार्टीको हातमा छ हाम्रो डाइरेक्टली माथि दार्जिलिङमा। र हामीले पोरै भनेको थियौँ त, तिमीहरूको हातमा छ, गएर भन न, देऊ न 20%। तिमीहरूले दिनु मानेनौ त, त्यो 4% तिमीहरूले कटमनी खायौ। त्यो 4% पोहोरको 4% बोनस श्रमिकहरूको, यो यही जेन्जिसको आमा बाउको 4% बोनस तिमीले खान्छौ भने जेन्जिस उम्रिँदैन? यो जेन्जिसको बाजे बोजूको तिमीले पिएफ दिएको छैनौ भनेदेखिको, पिएफ मनी तिमीले खाइदिएको छौ भनेदेखिको जेन्जिस उम्रिँदैन? ग्रेचुटिज तिमीले खाइदिएको छौ भनेदेखिको जेन्जिस उम्रिँदैन? जेन्जिसलाई असर पर्दैन? अल्टिमेटली त्यो पैसा कहाँ जान्छ? त्यो पैसा त नानीहरूमाथि इन्भेस्टमेन्ट हुन्छ। नानीहरूले त्यो पैसाले पढ्नु पर्यो, लुगा लाउनु पर्यो, दसैँ मनाउनु पर्यो, तिहार मनाउनु पर्यो। यो सबै सोर्सेसहरू हो जहाँबाट जेन्जिसहरूले चाहिँ आजको दिनमा परिवर्तन चाहँदैछ संसारभरि, हाम्रो जग्गामा मात्र होइन। त्यसको मतलब चाहिँ तिमी धम्काउँछौ झत्ते झोले हामीलाई धम्काएर हेर त, शरम लाग्दैन तिमीहरूलाई? आफूभन्दा नाति जसम्मको उमेरको नानीलाई यसरी धम्काउनु? कसले राइट दियो तिमीलाई धम्काउनु? तिमीहरूको त नाम पनि म लिँदिनँ। तिमीहरूको नाम लियो भने पनि हाम्रो इन्सल्ट हुन्छ। हाम्रो आउने जेनेरेसनको भविष्य बिगार्ने चाहिँ तिमीहरू हो। आजको दिनमा तिमीहरूले चाह्यो 20% बोनस भयो त। अन्त त्यति अब तिमीहरूले चाहेपछि त्यो 20% बोनस निस्केपछि त हामी गएर मुर्दाबाद जिन्दाबाद भनेर जिएलसी घेर्नै परेन, हामी गएर पहाडको कुनै पनि एलसी अफिस घेर्नै परेन। तिमीहरूको हातमा छ नि त अल्टिमेटली, किनभने त्यहाँको रेभिन्यू, त्यहाँको इन्कम, त्यहाँको रिसोर्सेस तिमीहरूले खान्छौ नि त। अन्त तिमीहरूले गर्यौ त, किनभने अर्को पालि इलेक्सन छ, 26मा एमएलए इलेक्सन छ, एमएलए इलेक्सनमा भोट चाहियो, भोटको लागि तिमीहरूले 20% दियौ। र तपाईँलाई म भन्दैछु 26मा पनि तपाईँहरूले 20% बोनस कम्प्लिट पाउनुहुन्छ, किनभने 27मा पनि जिटिएको इलेक्सन छ है, फेरि 27देखिको त्यही हो रुनुपर्छ। अन्त यसलाई प्रेसिडेन्स किन बनायो? 20% काटेर, 4% काटेर, 1% 2% काटेर। यो त यो इन्डस्ट्रियलिस्टहरू यो जति पनि पहाडमा इन्भेस्ट गर्दैछ, चियापत्ती चलाउँछ, कानुनी तरिकाले हुँदैछ, यो त प्रेसिडेन्स हुन्छ नि। आज कति दियो, भोलि कति दियो, त्यो त भोलि पर्सि गएर हामीले या यो जेन्जिसको भविष्यमा जेन्जिसहरूले लड्दाखेरि पहिला त तिमीहरूले 16% दिएको थियो, त्यही 16%ले दिन्छु भनेर एउटा प्रेसिडेन्स सेट हुन्छ नि त। लाटा बुद्धुहरू अलिक गुगल गर्नु अलिक किताबहरू खोलेर पढ्नु गर्नु होइन र? तिमीहरूले त अन्त गर्दैछौ त, हुनु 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 हुँदाखेरि त दिँदो रहेछौ त, तिमीहरूको के अरे उयो हुँदा इन्ट्रेस्ट हुँदा, आफ्नो इन्ट्रेस्ट हुँदा त दिँदो रहेछौ त तिमीहरूले। हामीले कुनै पोलिटिकल पार्टीलाई हामीले सानो होच्याउने काम पनि छैन, होच्याउँदैन पनि, कुनै पोलिटिकल लिडरहरूलाई हामीले नराम्रो भन्नु, तर तिमीहरूले पनि नगर त। अबको जेनेरेसनले चाहिँ झन्डा हेरेर, रङ हेरेर, मान्छे हेरेर भोट हाल्दाखेरि चाहिँ यही अवस्था चाहिँ फेरि पनि हुन्छ। आज के भयो? आज हाम्रो छिमेकी देशमा के भयो? कस्तो भयङ्कर भयङ्कर प्राइम मिनिस्टरलाई आजको दिनमा जुत्तै जुत्ताले कुटेर हेर्नुहोस् त, पानीमा डुबेर हावाजहाजमा उडुन्जेल दुनियाँभर बनायो। कसले गर्दो रहेछ त? यो यङ्गेस्टर्सहरूले गर्दो रहेछ। र म यो यङ्गेस्टर्सहरूलाई पनि भन्छु, भाइ बहिनीहरू भोइलेन्ट नभई राम्रो हो, तपाईँहरूले समाजमा एउटा मेसेज दिनुपर्छ। घडा भरिसक्यो, हामीलाई पनि थाहा छ घडा भरिसक्यो। शान्तिको जग्गा, शान्तिको देश, शान्ति फर्काएर के शान्ति फर्काएर ल्याउनु भयो? करप्सन कहाँ चाहिँ करप्सन छैन भन्नुहोस् न, कहाँ चाहिँ करप्सन छैन? टिस्टाको केसमा हामी तिमीहरूलाई तान्दैछौँ यहाँनिर, तब तिमीहरूलाई थाहा हुन्छ करप्सन के रहेछ। पाइपमा त्यो के अरे विमल गुरुङज्यूको टाइममा उद्घाटन भएको टिस्टाको पानीको ट्याङ्की हामीहरूले गएर कोर्टमा गएर आज टिस्टा भ्यालीले पानी खाँदैछ, आजसम्म पनि नदिएर। भन्नुहोस् त करप्सन कहाँ चाहिँ छैन? स्वास्थ्य साथी कार्ड दियो, 5 लाखको इन्सुरेन्स हरेक घरले पाउने, यो जेन्जिसको परिवारले पाउने, यो जेन्जिसको परिवार या यो जेन्जिस बिमार भएर 5 लाखको इन्सुरेन्सको कार्ड सिलिगुडीको कुनै पनि नर्सिङ होममा गयो भने चल्दैन भन्छ। अन्त के गर्नु दिएको, के गर्नु द्वारे सरकार लगाएको? जेमा पनि घोटाला। बुढाबुढीले पाउने पेन्सन 1000 या विधवा भत्ता या बुढाबुढीले पाउने केही काम धन्दा नहुने मार्जिनलाइज ग्रुपको मान्छेहरू, बीपीएलको मान्छेहरूलाई दिने भत्तासम्ममा पनि तिमीहरूले करप्सन गरेको छौ। कति केस त मैले सुल्झाएको छु, मैले जस्तो त अरू दुनियाँ व्यक्तिहरूले सपोर्ट गरेर सोसियल अर्गनाइजेसनहरूले हेल्प गरेर गर्नुभएको छ। अन्त त्यसले चाहिँ जेन्जिस असर हुँदैन? जेन्जिस चाहिँ कहाँबाट आएको? जमिनबाट फुटेर आएको कि आकाशबाट झरेर आएको झोले झत्तेहरू जस्तै? आजको दिनमा हाम्रो आदरणीय जिटिए चिफ हुनुहुन्छ, उहाँको पछि लाग्छ। भोलि उहाँलाई अलिकति ढलफल मात्रै होस् त, उसको जग्गामा को आउँछ त्यसकै पहिला खुट्टा उयो गर्नु जान्छ, जुत्ता धुनु जान्छ, झोला थाम्नु जान्छ। झत्ते झोलेहरू, एउटा तिमीहरूको सिद्धान्त नभएको सिद्धान्तहीन व्यक्तिहरू, लाज शरम भएको नभएको मान्छेहरू, नानीहरूलाई धम्काउनेहरू, यस्तो प्रकारको धम्की ग्याङ लगेर गएर पार्टीको नेता लिडरहरू लगेर गएर एउटा सानो नानीलाई धम्की चाहिँ गाउँभित्र मिल्ने कुरा हुँदैन नि। यो चाहिँ रोडमा आउँछ नि, रोडमा तपाईँले ध्यान राखिराख्नुहोस् नि। फेरि हामी चाहिँ धमास दिइरहँदिनँ, हामी गर्दैछु आउँदैछु भनेर हामी चाहिँ धमास दिने व्यक्तिहरू होइन है, बुझ्नुभयो? र आजको दिनमा यो नानी बोल्यो, अरू नानीहरू पनि बोल्नु हुँदैछ, थुप्रै नानीहरू आजको दिनमा हाम्रो यो जेन्जिस जेनेरेसनको यो नानीहरू बोल्नु हुँदैछ। उनीहरूको लागि तपाईँहरूले थ्रेट गर्ने, कुट्ने, धम्काउने, सबैभन्दा तपाईँहरूको त पहिला सिद्धान्त हुन्छ कि आमा बाउलाई धम्काउँ, आमा बाउलाई धम्काएपछि नानीको घाँटी समातिहाल्छ, नानीलाई चुप लगाएर बस्छ, त्यस्तो चाहिँ हुँदैन। आमा बाउहरू पनि तपाईँहरू पनि नडराउनुहोस्। तपाईँहरूले नि आजसम्म योहरूको अन्याय अत्याचार सहेर चाहिँ आजको दिनमा न तपाईँको पिएफ छ, न तपाईँको ग्रेचुटिज छ, न तपाईँको मिनिमम वेज छ। हेर्नुहोस् त इन्डियामा साउथमा गएर हेर्नुहोस् त मिनिमम वेज 550 रुपियाँ छ, 500मा भन्दा माथि छ एउटा उयसको चियापत्ती टिप्ने व्यक्तिको। हाम्रोमा हेर्नुहोस् त 176 रुपियाँ थियो। हामी कोर्ट नगइन्जेलसम्म, हामी कोर्ट गएपछि 250 रुपियाँ भयो। यो हामी दाग फुकेर भन्छौँ। हामी कोर्ट गएपछि धेरैवटा कुराहरू परिवर्तन भयो। अझै पनि यो चियापत्तीको केस सुप्रिम कोर्टभित्र सकिएको छैन नि, टिपेर ल्याउँछ नि, कुन कुन दिन को कोलाई यहाँनिर टिपेर ल्याउँछ, ल्याउँछु भन्नै भएको छ जस्टिस साहबले। र नि त्यहाँनिर बसेर हावा हावाको बन्दना राईले यो खाता यो किताब खोलेर हेर भनेर चाहिँ मलाई ज्ञान दिनु भन्दा चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यसको चाहिँ आफूले ज्ञान सिक्नुहोस् न, गुगल गर्नुहोस् त। यति त तपाईँहरूको दिमागमा छैन। यो सानो नानीहरूलाई कसरी मनाऊ, उनीहरूलाई कस्तो प्रकारले उनीहरूलाई हामीले थमथमाउँ। अरे धमास दिएर हुन्छ? छिचिमिन्द्रे नेताहरू धमास दिएर हुन्छ तिमीहरूले? भोलि तिमी पनि भाग्नु भ्याएन भने यहाँबाट पैसा त के पनि होइन रहेछ। हेर्नुहोस् त लु, पैसा के हो रहेछ त्यस्तो ठुल्ठुलो, त्यस्तो भयङ्कर भयङ्कर पैसा 4 लाख 5 लाखको त ब्याग ह्यान्ड ब्यागै बोक्ने व्यक्तिहरू रहेछ। के भयो आज? न इज्जत छ, न मान छ, न सम्मान छ, न पैसा छ, न घर छ, न आफन्त छ। अब त्यस्तो आजको हिजोको दिनमा प्राइम मिनिस्टर, आजको दिनमा पब्लिक धुलाई खायो, भोलिको दिनमा आफ्नो शाखा सन्तानले पनि त्यस प्राइम मिनिस्टर व्यक्तिलाई पीडा दिनु पनि डराउँछ पनि, लजाउँछ पनि, धिक्कार्छ पनि। अन्त केही होइन रहेछ त, पैसा पावर केही होइन रहेछ त। सबैभन्दा ठुलो चाहिँ कर्म रहेछ है दाजुभाइ, हो कर्म रहेछ। र हामी सम्पूर्ण न्यायको टोली, हामी न्याय NGO all over India plus धेरैवटा कन्ट्रिजमा पनि हामी काम गर्छौँ। चिया सुरक्षा समिति, आज दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति हामी सम्पूर्ण पहाडमा रहेको भएको चियापत्ती बगानतिर छौँ। हामीलाई चाहिँ अन्डरमाइन नगर्नुहोस् नि तपाईँहरूले, बुझ्नुभयो? हामीलाई अन्डरमाइन नगर्नुहोस्। हामी चाहिँ म बिल्डिङ बनाउँछु, म गाडी किन्छु, म बजारको डल्लै त्यो के अरे के भन्छ नि त्यो घर, त्यो दोकानहरू हडप्छु, सबै त्यो मलमा यतिवटा दोकान होस् भनेर चाहिँ आएको चाहिँ होइन नि। हामीलाई चाहिँ धोका पाएको छौँ, हामीले पनि फेस गरेको छौँ हाम्रो टाइममा, र हामीलाई पनि परिवर्तन चाहिन्छ भनेर आज फिल्डमा छौँ। त्यही कुरा चाहिँ आजको जेनेरेसन्सको जेन्जिसले गरिरहेको छ। बोल्नुपर्छ दार्जिलिङको जेन्जिस बोल्नुपर्छ, पोजिटिभ मेसेज दिनुपर्छ, पोजिटिभ, मार्ने काट्ने मेसेज होइन, पोजिटिभ मेसेज दिनुपर्छ, परिवर्तन हुनुपर्छ। भोटको टाइममा तपाईँहरूले योहरूलाई सिकाउनुपर्छ नयाँ भोटर्सहरूले, बुझ्नुभयो नि? आजको दिनमा हेर्नुहोस् त लु, अर्को पालि 26को भोट छ, यो पालि 20% बोनस ठक्कै। हामी त नकराउनु पर्छ, नचिताउनु पर्छ, पर्दैन नि। को चाहन्छ हौ दसैँ तिहारको टाइममा रुनु? दसैँ लागिसक्यो, मान्छेहरू घरिकोले भोकहडताल, घरिकोले के। र त्यस्तै प्रकारले तपाईँहरूलाई जिटिएको व्यक्तिहरूलाई भन्छु, लास्ट इयरको 4% पनि फर्काइदिनुहोस् त यो जेन्जिसको आमा बाउको, जेन्जिसको घर परिवारको लास्ट इयरको 4% बोनस तपाईँले फर्काइदिनुहोस्। अनि तपाईँहरूले कोरोनाको टाइममा कमानको मान्छेहरूको नाम गरेर, श्रमिकहरूको नाम गरेर 2 करोड कति डोनेसन उठाउनु भएको थियो, जति डोनेसन उठ्छ त्यति मिलाएर सबैलाई दिन्छु भन्नुभएको थियो, त्यो पैसा पनि फर्काउनुहोस्। तपाईँहरूले आफ्नो मर्जी गरेर हुँदैन, यो इलिगल हो। कानुनले भन्छ जुन विषयमा तपाईँले या तपाईँले पहिला त तपाईँले फन्ड उठाउनु पाउँदैन, तपाईँले अथोराइजेसन लिनुपर्छ, डिएमलाई चिठी लेखेर दिनु पर्यो, सबैलाई थाहा हुनु पर्यो। तपाईँले वाइड ओपन हुनु पर्यो र त्यो उठाएको धन चाहिँ त्यही जग्गालाई लाउनुपर्छ, त्यही विषयलाई लाउनुपर्छ। तपाईँले उठाउँछ धन चाहिँ बाटो खन्नुलाई होइन, बाटो खन्नुलाई उठाएको धन चाहिँ तपाईँले आफ्नो रिजोर्ट बनाउनुमा चाहिँ युटिलाइज गर्नु सक्नुहुन्न। र अर्को विषयमा चाहिँ तपाईँले भन्नुहुन्छ त्यो धन चाहिँ मैले त्यो पर पेसोक कि कताको त्यो टी बोनसमा बाँटे, हुँदैन, त्यो इलिगल हो, इलिगल हो। तपाईँको खिलाफ हामी कोर्ट जानु सक्छौँ र जान्छौँ पनि। 2.5 लाख धन र 2.5 करोड र 2.5 करोड 5 करोड धन चाहिँ श्रमिकहरूको, यो जेन्जिसको, गरिब जेन्जिसको आमा बाउको पैसा फर्काइदिनुहोस्। र यति भन्छु। र झ्याम्टे झोले झत्तेहरू होसियार होइन, धेरैले मलाई काइन्ड अफ के भन्छ नि त्यो उयो नदिए पनि हुन्छ, तपाईँ पढे लेखेको भएर यस्तो शब्द म गर्छु, समय आयो भने म गर्छु, गर्नु पनि पर्छ, किन डराउनु हामी? अन्त पढे लेखेको छ भनेर घरभित्र बस्यो भने त छैन त, भोलि कसले बोल्छ? आजको दिनमा यतिको युथहरू बोलेर, यतिको एक्टिभिस्टहरू अगाडि आएर यतिको थामिरहेको छ माथि पहाडमा, धेरै एक्टिभिस्टहरूले काम गरिरहनु भएको छ। भोलि सबैले पढे लेखेको छ भनेर मुख थुनेर बस्यो भने चाहिँ यति पाउने सहुलियत पनि यिनीहरूले दिँदैन। हेर्नुहोस् त, रासिनमा कन्ट्रोल दोकानको घोटाला, आफै भन्नुहोस् त, पानी दिँदैन, जलजीवन मिसन खै खै मिसनहरू थुप्रो थुप्रो मिसनहरू, कन्याश्रीहरू त पाउँदै होला नि नानीहरूले, त्यो पनि जेन्जिसहरूले हेर्ने तिमीहरूले कन्याश्री पाएको छ कि छैन, छोराहरूले राइट टु एजुकेसनमा के के फल हुन्छ। आजको दिनमा तपाईँहरूले यो नेपोटिजम नगरिकन, भाइ भतिजावाद नगरिकन ढङ्गले रिक्रुटमेन्ट गर्नुभएको भएदेखिको यो 313 कतिजना यो टिचरहरूले यति साह्रो दुःख पाउँथेन। आज हेर्नुहोस् त उहाँहरूलाई लाज, समाजमा एउटा टिचर भएर हिँड्नु पनि लाज भइसक्यो। किनभनेदेखिको उसको स्टुडेन्ट्सले थाहा पाइरहेको छ कि म चाहिँ कसैको सहारामा, कसैको टाउकोमा टेकेर चाहिँ म अनएलिजिबल थिएछु, म एलिजिबल थिएन रहेछु टिचर हुनुमा भनेर उहाँलाई थाहा भइरहेको हुन्छ। धेरैले सुसाइडल टेन्डेन्सिज आइसक्यो। अब सुप्रिम कोर्टले के गर्छ गर्छ, कति पैसा वापस लिन्छ, टेन्टेड अनटेन्टेड क्यान्डिडेट्सहरू, त्यो सबै फेयर भएको भएदेखिको आज यस्तो हुन्थेन त। त्यही कारणले यस्तो कुरा चाहिँ अगाडि नहोस् भनेर जेन्जिस बोल्नु जरुरी छ र जेन्जिसलाई चाहिँ एक्टिभिस्ट युथ्स, सिभिक सोसाइटिजको व्यक्तिहरूले, सिभिल सोसाइटिजको व्यक्तिहरूले, ठुल मान्छेहरूले चाहिँ सपोर्ट दिनुपर्छ। र जेन्जिस निक्ल्यो भन्दामै उत्पात हुने त होइन, उनीहरू बोल्यो भन्दामै त होइन। आजको दिनमा त तपाईँले तपाईँको घरकोलाई निकाल्नुहोस् न बनाएर, तपाईँको घरकोलाई निकाल्नुहोस्, कसैले कसैलाई निकाल्नु पाउँदैन। अनि एउटा कुरा तपाईँहरूलाई भन्छु, दार्जिलिङले कसैकोबाट सिक्नु पर्दैन। हाम्रो त हिस्ट्री रिपिट्स इटसेल्फ भनेको छ नि, हाम्रो त जेनेरेसनदेखिको भइरहेको छ। 17को आन्दोलन, 82को आन्दोलन, 84को आन्दोलनहरू जति पनि छ, त्यो त हाम्रो त अल्टरनेटिभली यही जेन्जिसै हो नि त उनीहरू रेभोल्युसन चाहने। त्यो मर्यो त टाउकोमा बन्दुक थापेर, गोली, तातो गोली थापेर गोर्खाल्यान्डको नाममा मर्नेहरू पनि त जेन्जिस नै हो। 17को आन्दोलनमा बाटो बाटो धुलाई खाने, चोट खाने, आजसम्म पनि हेर्नुहोस् त त्यो नेताहरूले भत्काइदिएको घरहरू। एउटा तकबरमा त साह्रै दुःख छ, एउटा जेन्जिस छ तकबरमा, जो चाहिँ डिसेबल जेन्जी हो, ऊ डिसेबल हो, उसको आफ्नो क्यापेसिटी केही पनि छैन। उसको आमा बाउको घर चाहिँ त्यति बेलाको नेताले भत्काइदिएर टकबरमा चाहिँ गएर हेर्नुहोस्, आज पनि उनीहरू ओडाल जस्तोमा बसिरहेको छ। र त्यो नेतालाई भन्छु अघि तपाईँले उहाँहरूको घर बनाइदिनुहोस्। तपाईँले भन्नुहुँदैछ सानो केस छ, यो केसलाई हामी माथिसम्म लान्छौँ, केस विथड्र गर, केसलाई डिसमिस पार, हामी केस डिसमिस पार्दैनौँ। त्यो जेन्जी, डिसेबल जेन्जीको घर तपाईँले भत्काइदिनु भएको छ। भन्नुहोस् त यस्तो अवस्था छ हाम्रो नेताहरूको। र भोलिको भविष्य हामीलाई राम्रो चाहिन्छ। अघि हाम्रो जेन्जिसलाई भन्छु म, तपाईँहरू राम्रोसँगले पढिदिनुहोस्, राम्रोसँगले अगाडि आउनुहोस्, भोलिको भविष्य तपाईँहरूको हातमा छ। अनि यो धमास दिनेहरू चाहिँ, धमास दिने व्यक्तिहरूलाई चाहिँ म भन्छु, अर्काको आमा बाउले कस्तो ढुङ्गा मुढा गरेर खटेर त्यो नानीको पछि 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 लागेर ट्युसन लगेर छाता ओढेर भात ओसार्ने खाना ओसार्ने गरेर मेहनत गरेर बनाएको आइपिएस, आइएएस, युपिएससी पास गर्ने लेफ्टिनेन्ट्स होइन, नर्स, जेईहरू, हाम्रो निटको नानीहरू, डक्टर्सहरू होइन, तिनीहरूले उपलब्धि गर्दा उनीहरूले पो गर्दा हुनु अरे। हेट, लाज हुन्छ है, सरम हुन्छ। र आजलाई म्यासेज यति नै। जय गोर्खा, जय हिन्द। सबैजना सुरक्षित बस्नुहोस् र अलर्ट रहनुहोस्।